सुखद एहसास, तेरी नगरी में आकर भगवन हो रहा सुखद एहसास। बस तू है मेरे पास यहाँ और मैं हूँ तेरे पास। तेरी नगरी में आकर भगवन हो रहा सुखद एहसास। तेरी नगरी में आकर भगवन हो रहा सुखद एहसास। तेरा मेरा साथ यहाँ सच में कितना सुहाना है। जी भर मिलन मनाने का बस यही ठिकाना है। तेरा मेरा साथ यहाँ सच में कितना सुहाना है। जी भर मिलन मनाने का बस यही ठिकाना है। बरसे मुझ पर निरंतर यहाँ तेरी किरणों का प्रकाश। तेरी नगरी में आकर भगवन हो रहा सुखद एहसास। तेरी नगरी में आकर भगवन हो रहा सुखद एहसास। तेरी किरणें मुझको बना रही तेरे जैसा शक्तिवान। बेहद सुकून देता मुझे तेरा दिव्य जहां। तेरी किरणें मुझको बना रही तेरे जैसा शक्तिवान। बेहद सुकून देता मुझे तेरा दिव्य जहां। तुमसे सम्मुख मिलने की यही।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ असोज 11 गते सोमबारको। बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, योग बलद्वारा नै तिमीले आफ्नो विकर्ममाथि विजय प्राप्त गरेर, तिमीले आफ्नो विकर्ममाथि विजय प्राप्त गरेर विकर्माजीत बन्नु छ, विकर्माजीत बन्नु छ। मीठे बच्चे, योग बलद्वारा नै तिमीले आफ्नो के माथि, विकर्ममाथि विजय प्राप्त गरेर विकर्माजीत बन्नु छ।
प्रश्न छ, कुन चाहिँ विचारले पुरुषार्थी बच्चाहरूलाई पनि, कुन चाहिँ विचारले पुरुषार्थी बच्चाहरूलाई पनि पुरुषार्थहीन बनाइदिन्छ? कुन चाहिँ विचारले पुरुषार्थी बच्चाहरूलाई पनि के बनाइदिन्छ? पुरुषार्थहीन बनाइदिन्छ। के सोच्यो भने हामीलाई मेहनत गर्न मन लाग्दैन होला, पुरुषार्थ गर्न अल्छी लाग्छ होला। के सोच्यो भने त्यस्तो हुन्छ? हामीलाई अनुभव त छ, कहीँ न कहीँ बाबाको याद गर्दै गर्दा, ब्राह्मण जीवन जिउँदै गर्दा कहिलेकाहीँ अल्छी लाग्छ नि। के सोच्यो भने अल्छी लाग्छ? पछि गरे पनि हुन्छ भनेर सोचेर विनाश हुन्छ त बाबाले सधैँ भन्नुहुन्छ, तर अझै सङ्गमीको आयु त कति बाँकी छ, अझै थुप्रै बाँकी छ भन्न थाल्यो भने त के हुन्छ? पुरुषार्थहीन बनाइदिन्छ। त्यसैले बाबाले उत्तरमा भन्नुहुन्छ, यदि कुनै पुरुषार्थीलाई यो विचार आयो, यदि कुनै पुरुषार्थीलाई यो विचार आयो, अझै धेरै समय बाँकी छ, अझै धेरै समय बाँकी छ, पछि गएर फड्को मार्नेछु, पछि गएर फड्को मार्नेछु। तर बाबा सम्झाउनुहुन्छ। के सम्झाउनुहुन्छ होला बाबाले? तर बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मृत्युको समय निश्चित कहाँ छ र? मृत्युको समय निश्चित कहाँ छ र? भोलि भोलि भन्दा भन्दै मर्यौ भने, भोलि भोलि भन्दा भन्दै मर्यौ भने के कमाई हुन्छ? भोलि भोलि भन्दै मर्यौ भने के कमाई हुन्छ? त्यसैले जति हुन सक्छ, त्यसैले जति हुन सक्छ श्रीमत अनुसार, श्रीमत अनुसार आफ्नो आफ्नो र अरूको कल्याण गरिराख, आफ्नो र अरूको कल्याण गरिराख। समयको बारेमा सोचेर, समयको बारेमा सोचेर पुरुषार्थहीन नबन। के को बारेमा सोचेर? समयको बारेमा सोचेर पुरुषार्थहीन नबन। बाबाले सोध्नुभयो, कुन चाहिँ विचारले पुरुषार्थी बच्चाहरूलाई पनि पुरुषार्थहीन बनाइदिन्छ? उत्तरमा छ, यदि कुनै पुरुषार्थीलाई विचार आयो, अझै धेरै समय बाँकी छ, के गरौँला? पछि गएर फड्को मार्नेछु। के कथा याद आयो नि हजुरहरूलाई? खरायो र कछुवाको दौड सुनाउँछन् नि, त्यो कछुवा त बिस्तारै हिँड्छ, म त दौडिहाल्छु भनेर को सुत्यो अरे? खरायो सुतेको त सुतेको सुतै भयो। कसले जित्यो? कछुवाले जित्यो। त्यसैले बाबाले पनि भन्नुहुन्छ, पुरुषार्थ गर्नै नसक्नेलाई त बाबाले रोज्नु नै हुन्न। भगवानले रोजेकोमा पक्कै केही खोट त छैन, तर हामीले जब अल्छी गर्छौँ, समय धेरै बाँकी छ, परेपछि टरिहाल्छ भनेर सोच्छौँ भने बाबाले सम्झाउनुहुन्छ। के भनेर सम्झाउनुहुन्छ? ल, औँलामा भाँचेर यति वर्ष सङ्गमीको आयु छ भन्न त पाइन्छ, तर आफ्नो आयु कति वर्ष छ? मिनेट पछिको कुरा थाहा छ त? त्यसैले बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मृत्युको समय निश्चित कहाँ छ र? तर दिलमा हात राख्यो भने मलाई यति चाँडै मरिहाल्छु जस्तो लाग्छ त? आजै मरिहाल्छु, भोलि नै मरिहाल्छु जस्तो त कसैलाई पनि, धेरैलाई लाग्दैन। यसैले बाबाले भन्नुहुन्छ, प्यारा बच्चाहरू, मृत्युको समय निश्चित कहाँ छ र? भोलि भोलि कल कल करते काल खा जाएगा तो क्या कमाई करेंगे भन्नुहुन्छ बाबा।
भोलि भोलि भन्दा भन्दै मर्यौ भने के कमाइ हुन्छ? त्यसैले जति हुन सक्छ के अनुसार, श्रीमत अनुसार आफ्नो र अरूको कल्याण गरिराख। समयको बारेमा सोचेर पुरुषार्थहीन नबन। त्यसैले अचानकमा धेरैले शरीर छोडेको हामीले देखेका छौँ। त्यसैले कोही महात्माले भन्नुभएको छ, मसान घाट त एकदम ठुलो सहरको बीच चोकमा, बुद्ध चोक छ नि, हो त्यस्तो चोकमा मसान घाट हुनुपर्ने। अनि बल्ल मान्छेले हिँडे पछि के देख्थे, लास जलेको देख्थे, अनि मेरो पनि यस्तै गति हुन सक्छ भने एकछिन भए पनि के हुन्थ्यो होला। दिनको एकपटक बजार जानेले त दिनको एकपटक त देख्थे नि, अनि मनमा वैराग्य त आउँथ्यो एकछिन भए पनि। त्यसैले बाबाले भने समयको बारेमा सोचेर के नगर, पुरुषार्थहीन नबन। आज एकदम सजिलो गीत छ, के गीत होला? सबैलाई आउँछ यो गीत चाहिँ, ओम नमो शिवाय। सोमबार पनि है भक्तहरूलाई त रमाइलो लाग्छ। ओम शान्ति। यो त बच्चाहरूलाई सम्झाइएको छ, निराकारले साकार बिना कुनै कर्म गर्न सक्नुहुन्न, पाठ खेल्न सक्नुहुन्न। भगवान नै भए पनि बाबाले पनि शरीर नभइकन परमधाममै बसेर नाटक खेल्न सक्नुहुन्छ त? सक्नुहुन्न। रुहानी बाबा आएर ब्रह्माद्वारा रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। योग बलबाट नै सतो प्रधान बन्नु छ र विश्वको मालिक बन्नु छ। यो बच्चाहरूको बुद्धिमा छ, कल्प कल्प बाबा आएर राजयोग सिकाउनुहुन्छ ब्रह्माद्वारा र आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। अर्थात् मनुष्यलाई देवता बनाउनुहुन्छ। मनुष्य जो देवी देवता थिए, पावन थिए, उनै अब परिवर्तन भएर 84 जन्मपछि पतित बनेका छन्। विश्व जब पारसपुरी थियो त्यति बेला त के के थियो? स्वर्गमा के के थियो? बाबाले भन्नुभयो विश्व जब पारसपुरी थियो त्यति बेला पवित्रता, सुख, शान्ति सबै थियो। यो 5000 वर्षको कुरा हो। तिथि मिति सहित बाबाले सारा हिसाब किताब सम्झाउनुहुन्छ। उहाँभन्दा उच्च त कोही पनि छैन। सृष्टि वा वृक्ष, जसलाई कल्प वृक्ष भनिन्छ, त्यसको आदि मध्य अन्त्यको रहस्य पनि बाबाले नै बसेर सम्झाउनुहुन्छ। जो देवी देवता धर्मका थिए ती अहिले प्राय के भएका छन्? लोप भएका छन्। केवल चित्र मात्रै छन्। तिमीले जानेका छौ सतयुगमा कसको राज्य थियो? लक्ष्मी नारायणको राज्य थियो। शास्त्रहरूमा त भुल गरिदिएका छन्, जसमा कृष्णलाई कहाँ आउनुभयो श्री कृष्ण कुन युगमा? जसमा कृष्णलाई द्वापरमा लगिदिएका छन्। बाबा नै आएर मार्ग भुलेकालाई मार्ग बताउनुहुन्छ। उहाँलाई भनिन्छ मुक्ति, जीवन मुक्तिको गाइड। सबैलाई मुक्ति, जीवन मुक्ति दिने एउटै हुनुहुन्छ। तिमी जीवन मुक्त हुँदा बाँकी सबै आत्माहरू कहाँ बस्नुहुन्छ? हामी स्वर्गमा जाँदा अरू सबै धर्मको आत्माहरू कहाँ बस्नुहुन्छ? मुक्तिधाममा हुन्छन्। त्यसैले उहाँलाई भनिन्छ मुक्ति, जीवन मुक्तिदाता। रचयिता एउटै हुनुहुन्छ, सृष्टि पनि एउटै छ, विश्वको इतिहास भूगोल पनि एउटै छ जुन दोहोरिन्छ। भगवान पनि एउटै हुनुहुन्छ, यो मनुष्य बस्न लायक ग्रह पनि एउटै छ। मङ्गल ग्रह चन्द्रमामा गएर कसैले बस्ती बसाउँछन् कि बसाउँदैनन् होला? भक्तिमा सुनाउनुहुन्छ नि, रावणले सुनको सिँढी बनाउँदै गर्दा के भए? शरीर छोडे। त्यस्तै बाबाले पनि भन्नुहुन्छ, विज्ञानले चन्द्रमा बस्ती बसाउने, मङ्गल ग्रहमा बस्ती बसाउने सोच्दा सोच्दै महाविनाश हुन्छ। किनकि जसरी भगवान एक हुनुहुन्छ, मानव बस्न सम्भव ग्रह पनि एउटै पृथ्वी छ र नाटक चक्र पनि के छ? यही दोहोरिरहन्छ। विश्वको इतिहास भूगोल पनि एउटै छ। सतयुग, त्रेता, द्वापर, कलियुग, फेरि हुन्छ सङ्गम युग। कलियुग हो पतित, सतयुग हो पावन। सतयुग आउनुभन्दा पहिला अवश्य कलियुगको विनाश हुन्छ। विनाशभन्दा पहिला फेरि के हुन्छ? के हुन्छ? स्थापना हुन्छ। सतयुगमा त स्थापना हुँदैन। पतित दुनियाँलाई पावन बनाउनु पर्ने भएपछि मात्रै को आउनुहुन्छ? भगवान आउनुहुन्छ। भक्तले बोलाउँदैमा द्वापरमै बाबा आउनुहुन्न, युग युगमा पनि आउनुहुन्न, सर्वव्यापी पनि हुनुहुन्न।
बाबाले भन्नुभयो पति दुनियाँलाई पावन बनाउनु पर्ने भएपछि मात्रै भगवान आउनुहुन्छ। अहिले बाबाले सहज युक्ति बताउनुहुन्छ, देह सहित देहका सबै सम्बन्ध तोडेर देही अभिमानी बनेर बाबालाई याद गर। बाबा हुनुहुन्छ भक्तहरूलाई फल दिनेवाला, भक्तहरूलाई ज्ञान दिनुहुन्छ पावन बन्नका लागि, भक्तिको फल ज्ञान दिनुहुन्छ पावन बन्नको लागि। योगले सबैलाई पावन बनाउँछ। ज्ञान सागर आएर मुखद्वारा ज्ञान सुनाउनुहुन्छ, पतितहरूलाई पावन बनाउनुहुन्छ। यस समयमा सबै आत्माहरू पतित बनेका छन्, त्यसैले बाबालाई बोलाउँछन्, किनकि बाबा बिना त कसैले पावन बनाउन सक्दैन। यदि पतित पावनी गङ्गा हो भने त फेरि पतित पावन के भनेर भजन गाउनुहुन्छ? सीताराम भनेर किन बोलाउँछन् त? गङ्गामै नुहाएर पाप धोइने भए फेरि मन्दिरमा गएर किन भजन गाउने पतित पावन सीताराम भनेर? पहिला नुहाउनुहुन्छ कि पहिला पूजा गर्नुहुन्छ? पहिला नुहाउनुहुन्छ। नुहाउँदा नै पाप पखालिएपछि फेरि पूजा गर्दा हामी त हजुर जस्तै भइसक्यौँ भन्न पर्थ्यो पर्थेन है। त्यसैले बाबाले भन्नु, यदि पतित पावनी गङ्गा हो भने त फेरि पतित पावन सीताराम भनेर किन बोलाउँछन्? बुद्धिले भन्छ, पहिला त हामीलाई पनि त्यही नै ठिक लाग्थ्यो, अहिले चाहिँ के भन्छ बुद्धिले? परमपिता परमात्मा अवश्य फेरि नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाशको लागि आउनुहुन्छ। कल्पवृक्षको आयु पनि कति छ? कति छ? कल्पवृक्षको आयु पनि हुन्छ। जुन चिज जीर्ण हुन्छ त्यसलाई नै तमो प्रधान भनिन्छ। यसलाई नयाँ दुनियाँ भनिँदैन, यो हो तमो प्रधान दुनियाँ। यी सबै कुरा बुद्धिमा बसाइन्छ। के का लागि? बाबाले हामीलाई यति ज्ञान सुनाउनु भएको के का लागि? अरूलाई सम्झाउनको लागि। ज्ञान आफूले सम्झेर अरूलाई सम्झाउनका लागि घर घरमा सन्देश दिनु छ। यस्तो भन्नु छैन परमात्मा आउनुभएको छ। डाइरेक्ट के नभन भन्नुहुन्छ बाबाले, भगवान आउनुभएको छ भन्यो भने कसैले पत्याउनुहुन्छ त? भक्तिमा त कति खाली खुट्टा हिँडेर, कति डाँडा काँडा चढेर, कति भोक प्यास बसेर तीर्थ व्रत गर्दा नभेटेको भगवान यसरी घरमा पङ्खामा बसेर आनन्दले निदाइ निदाइ भगवान भेट्छ त? कसैले पत्याउनुहुन्न। त्यसैले बाबाले भन्नुहुन्छ घर घरमा सन्देश त दिनु छ, तर यस्तो भन्नु छैन परमात्मा आउनुभएको छ, युक्तिसँग सम्झाउनु छ। भन दुई बाबा हुनुहुन्छ, लौकिक र पारलौकिक। त्यसैले हामीले भन्छौँ नि अनाथका बुवाआमा त हुन्छन्, तर बुवाआमासँग सम्बन्ध नभएपछि सम्पत्तिको अधिकार प्राप्त गर्दैनन्। हामी सबै आत्माको पनि परमात्मा बुवा त हो। हे भगवान परमपिता गड फादर भनेर सम्बोधन त गर्छौँ, तर भगवानसँग भएको सम्पत्ति सुख शान्ति आनन्दको अंश खान छ भने भगवानको धर्मपुत्र बन्नुपर्छ। नाता प्रमाणित गरेपछि मात्रै अंश खान पाइन्छ नि। यसैले बाबाले भन्छ यसरी युक्तिसँग सम्झाउनु छ। भगवान आउनुभएको छ चाहिँ भन्न हुन्न, तर हाम्रो शरीरको बुवा सबैको आफआफ्नो हुनुहुन्छ, तर आत्माको बुवा परमात्मा एक हुनुहुन्छ। आत्मालाई सुख शान्तिको अंश कसले दिनुहुन्छ? आत्माको बुवाले दिनुहुन्छ। यसरी दुई बाबा हुनुहुन्छ भनेर सम्झाउ भन्नुहुन्छ। दुःखको समयमा त कसलाई नै याद गर्नुहुन्छ? सबैले पारलौकिक बाबालाई नै याद गरिन्छ। सुखधाममा कसैले परमात्मालाई याद गर्दैन। सतयुग लक्ष्मीनारायणको राज्यमा सुख शान्ति पवित्रता सबै थोक थियो। बाबाको वर्षा मिलिसकेपछि फेरि बाबालाई पुकार्छौ किन? हामी पनि स्वार्थी रहेछ है। दुःख हुँदा चाहिँ बोलाउने, सुख भएपछि बिर्सिने। त्यहाँ सुख नै सुख हुन्छ। बाबाले दुःखको लागि दुनियाँ रच्नु भएको होइन। यो बनी बनाऊ खेल हो जसको पाठ अन्तिममा छ। उनले दुई चार जन्म भए पनि लिन्छन्, बाँकी समय कहाँ बस्छन्? शान्तिधाममा रहन्छन्। बाँकी खेलबाट कोही निस्कियोस् यो हुन सक्दैन। मोक्ष त कसैलाई प्राप्त हुन सक्दैन। एक दुई जन्म लियो, बाँकी समय मानव मोक्षमा नै हुन्छ। अन्तिम जन्ममा एक दुई जन्म मात्रै, 84 जन्ममा एक दुई जन्म मात्रै लिने त बाँकी 82 जन्मसम्म त कहाँ नै बस्यो? मोक्षमै भयो नि, परमधाममै भएपछि त केही गर्नै परेन। आत्मा पाठधारी हो।
कसैको उच्च पाठ छ, कसैको कम छ। गायन गरिएको छ, ईश्वरको अन्त्य कसैले पाउन सक्दैन। ईश्वर आएर नै रचयिता रचनाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, म साधारण तनमा प्रवेश गर्छु, म जुन तनमा प्रवेश गर्छु उनले पनि आफ्नो जन्मलाई जानेका छैनन्। मैले यिनको 84 जन्मको कथा सुनाउँछु, कुनै पनि पाठ परिवर्तन हुन सक्दैन। ब्रह्मा बाबाले पनि कसको नै पूजा गर्नुहुन्थ्यो? अहिले बुझ्दाखेरि त के थाहा भयो, आफ्नो फोटो आफै पूजा गर्नुहुन्थ्यो है, आफ्नो मूर्तिको आफै व्रत बस्नुहुन्थ्यो। यसैले बाबाले भन्नुभयो ब्रह्मा बाबालाई पनि आफ्ना बारेमा थाहा छैन। यो बनी बनाऊ खेल हो, यो कसैको बुद्धिमा बस्दैन। पवित्र भएर पढेपछि मात्रै बुद्धिमा बस्छ। मुरली बिर्सेको किन रहेछ? पवित्र नभएर। कसैको शरीर पवित्र हुँदैन, कसैको मन पवित्र हुँदैन, कसैको खानपान पवित्र हुँदैन। त्यसैले बाबाले भन्छ किन मुरली बिर्सिन्छ? बाबाले भन्नुभयो पवित्र नभएसम्म के हुँदैन अरे, पवित्र भएर पढेपछि मात्रै बुद्धिमा बस्छ। राम्रोसँग बुझ्नको लागि 7 दिन भट्टीमा बस्नुपर्छ। हाम्रो भाइजीले कोर्स गर्नुभएको छ? गर्नुभएको छ भाइजी हजुरले कोर्स? छैन? अब 7 दिनको कोर्स गरेपछि मात्रै ज्ञान बुझिन्छ, नत्र आज हजुरहरूलाई कसो कसो भयो होला है। बाबाले भन्नुहुन्छ भागवत आदि पनि 7 दिन लगाउँछन्। कसैले त 7 दिनमा राम्रोसँग बुझ्छन्, कसैले त भनिदिन्छन् हाम्रो बुद्धिमा त केही पनि बसेन। कसैले 7 दिन कोर्स गरेपछि कति राम्रोसँग ज्ञान सुनाउन सक्नुहुन्छ, कसैले त तपाईँले सुनाउँदा त आनन्द लाग्छ तर बिर्सिहाल्छन्। किन बिर्सेको अरे? बाबाले अघि भन्नुभयो नि, ज्ञान बुद्धिमा बस्न बुद्धिरूपी भाँडा स्वच्छ हुनुपर्छ, पवित्र हुनुपर्छ। कसैले त 7 दिनमा राम्रोसँग बुझ्छन्, कसैले त भनिदिन्छन् हाम्रो बुद्धिमा केही पनि बसेन। उच्च पद पाउने रहेछन् भन्ने के भन्नुहुन्छ बाबाले? उच्च पद पाउने रहेनछन् भन्ने बुद्धिमा कसरी बस्छ? ठिक छ, फेरि पनि कल्याण त भए नि। कतिले मैले बुझिनँ, मलाई त मुरली यादै आउँदैन, गयो बस्यो निन्द्रा मात्रै लाग्छ, के जानु भनेर पनि क्लासमा आउन छोड्नुहुन्छ। तर बाबाले के भन्नुहुन्छ? आइराखेपछि सुनिराखेपछि बाबाले के त ग्यारेन्टी गर्नुहुन्छ? रेगुलर मुरली सुन्नेलाई स्वर्गमा लैजान्छु भन्नुहुन्छ। फाइदा त भए नि, केही नभए पनि अङ्गार राखेको टोकरीलाई पानीमा डुबाइराख्यो भने अङ्गार त पखालिन्छ नि। बाबाको मुरली सुन्नु, बाबाको सङ्गतमा रहनुमा केही नै फाइदा नहुने भए त किन मन्दिरमा गएर मूर्तिसँग प्रार्थना गर्थे र भक्तले? त्यसैले एउटा मूर्तिको नजिक जाँदा त मनमा शान्ति हुन्छ, आनन्द हुन्छ भने स्वयं भगवान आएर ज्ञान सुनाउँदा उहाँको सम्मुखमा आउँदा बाबाले भन्नुभयो ठिकै छ, फेरि पनि कल्याण त भए नि। प्रजा त यस्तै बन्छन्, तर राज्य भाग्य लिनका लागि मेहनत गर्नुपर्छ। मुरली क्लासमा निदाए पनि कहाँ जान त पाइँदो रहेछ? स्वर्गमा जान त पाइने रहेछ, तर ठुलो पद लिनको लागि भने मेहनत गर्नुपर्छ। बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। अब गर नगर, अब ठुलो पद पाउने भए गर मेहनत, न जे भए पनि ठिकै छ भने जेसुकै गर। बाबाले भन्नुहुन्छ सिकाउने बाटो देखाउने मेरो काम हो, गर नगर यो तिमीमा निर्भर गर्छ। बाबाको निर्देशन छ, प्यारो वस्तुलाई याद गरिन्छ नि। भक्ति मार्गमा पनि भन्छन् हे पतित पावन आउनुहोस्। अब उहाँ मिल्नु भएको छ, भन्नुहुन्छ मलाई याद गर्यौ भने खिया निस्किन्छ। बादशाही यत्तिकै कहाँ मिल्छ र? स्वर्गको बादशाही यत्तिकै कहाँ मिल्छ र? यादमा नै थोरै मेहनत छ, अरू केही मेहनत बाबाले दिनुहुन्न, तर आत्मा सम्झिन, शिव बाबालाई याद गर्न नै अलिकति त मेहनत लाग्छ। धेरै याद गर्नेले नै कर्मातीत अवस्था प्राप्त गर्छन्। पुरा याद गरिएन भने विकर्म विनाश हुँदैन। योगबलबाट नै विकर्माजित बन्नु छ। लक्ष्मी नारायण यति पवित्र कसरी बने? ननुहाइकन, कपडा नफेरिकन, मनमा पनि कसैको कुरा काट्यो भने के मन्दिरमा बसिन्जेल त कुरा नकाट्नु न भन्छन् नि। त्यति धेरै पवित्र लक्ष्मीनारायण कसरी बन्नुभयो होला? यसैले बाबाले भन्नुहुन्छ जबकि कलियुगको अन्त्यमा त कोही पनि पवित्र छैन। यस समयमा गीता ज्ञानको अध्याय दोहोरिरहेको छ।
शिव भगवान वाच, भुल त सबैबाट भइरहन्छ। दुनियाँमा पनि भन्छ नि, कोही पनि दुध लिनु आएको छैन भन्छ नि। त्यस्तै बाबाले पनि के भन्नुहुन्छ, ज्ञान सुनिराखे पनि, मेहनत गरिराखे पनि यो दुनियाँ नै भुलभुलैयाको छ, यहाँ केही न केही भुल त सबैबाट भइरहन्छ। म आएर सबैलाई अभुल बनाउँछु। जति पनि शास्त्र छन् ती सबै हुन् भक्ति मार्गका। बाबा भन्नुहुन्छ मैले जे भनेको थिएँ जस्ताको तस्तै दोहोरिए पनि 5000 वर्ष पहिला बाबाले के भन्नुभएको थियो कसैलाई थाहा छैन। जसले मद्वारा ज्ञान सुने उनीहरूले 21 जन्मको प्रारब्ध पाए। फेरि त्यो ज्ञान प्राय लोप हुन्छ। तिमीले नै चक्कर लगाएर फेरि यो ज्ञान सुनिरहेका छौ। तिमीले जानेका छौ हामीले कलमी लगाइरहेका छौँ। के को कलमी? वृक्षारोपण गरिराखेको के को? बाबाले भन्नु मनुष्यबाट देवता बनाउने यो हो दैवी वृक्षको कलमी। उनीहरूले त ती वृक्षहरूको कलमी लगाइरहन्छन्। बाबा आएर भिन्नता बताउनुहुन्छ। अहिले त हजुरहरूले पनि देख्नुभएको होला, एउटै बोटमा केरा पनि, स्याउ पनि, अङ्गुर पनि, अनार पनि 40 थरी फल फलाए वैज्ञानिकहरूले। कसरी सम्भव भयो होला? रुख त एउटै छ, बाँकी सबै फलफुलको कलमी हाँगा लाग्दै रुखमा टाँस्दै गरेर कति मेहनत गरे होला। किन त्यस्तो सम्भव भएको होला? सङ्गमयुगमा पनि बाबाले संसारभरि छरिएका अनेक धर्ममा गएका बाबाको बच्चाहरू कलमी लगाउँदै कल्पवृक्षमा ल्याउँदै टाँस्दै गरेर है बाबाको घरमा पनि कति थरी धर्मका आउनुभएको छ भन्नु त, कति अनौठो छ नि। त्यसैले बाबाले भन्नुहुन्छ, बाबाले आएर हामीलाई यति धेरै ज्ञान सुनाउनुहुन्छ, मनुष्यबाट देवता बनाउनुहुन्छ। उनीहरूले त वृक्षको कलमी लगाइरहन्छन्, बाबा आएर भिन्नता बताउनुहुन्छ। तिमीले देखेका पनि छौ उनीहरूको के योजना छ, तिम्रो के योजना छ। उनीहरूले परिवार नियोजन गर्छन् ताकि दुनियाँ जनसङ्ख्या नबढोस्। बाबाले के भन्नुहुन्छ? बाबाले त धेरै राम्रो कुरा बताउनुहुन्छ। अनेक धर्म विनाश हुन्छन् र देवी देवता धर्मको परिवार स्थापना हुन्छ। सतयुगमा एउटै आदि सनातन देवी देवता धर्मको परिवार थियो। अनेक परिवार कहाँ गएर बसे? सतयुगमा त एउटै देवी देवता धर्मको परिवार थियो, अनेक परिवार त छँदै थिएन। यस समयमा यहाँ हेर कति परिवार छन्, गुजराती परिवार, सिख परिवार। वास्तवमा एउटै परिवार हुनुपर्छ। धेरै परिवार भएमा अवश्य खटपट हुन्छ, फेरि गृहयुद्ध हुन्छ। धेरै भएपछि के हुन्छ, आफ्नै देशभित्र आफन्त आफन्तमै पार्टीभित्र, एउटै पार्टीभित्र पनि, एउटै जातिभित्र पनि, एउटै धर्मभित्र पनि फेरि युद्ध हुन्छ, जसलाई गृहयुद्ध भनिन्छ। परिवारमा पनि गृहयुद्ध हुन्छ। जस्तै क्रिस्चियनको परिवारमा पनि दुई भाइ आपसमा मिल्दैनन्। क्रिस्चियनहरूमा पनि एउटा क्याथोलिक भन्छन्, एउटा प्रोटेस्टेन्ट भन्छन्, उनीहरू आपसमा मिल्दैनन्। अमेरिकनहरू पनि क्रिस्चियन परिवारको, रुसहरू पनि क्रिस्चियन परिवारको, तर उनीहरूको मत नै मिल्दैन। यसैले बाबाले भन्छ विभाजन हुन्छ, पानी पनि बाँडिन्छ। मन नमिलेपछि त के के बाँडिन्छ अरे? पानी बाराबार भन्छन् नि। सिख धर्मावलम्बीले सम्झिन्छन् हामीले आफ्नो धर्मको परिवारलाई धेरै सुख दिन सकौँ, मोह हुन्छ नि, मेहनत गरिरहन्छन्। जब अन्त्य समय आउँछ अनि आपसमा लड्न थाल्छन्। विनाश त हुनु नै छ, बम पनि धेरै बनाइरहन्छन्। ठुलो लडाइँ भएको बेला दुई बम खसाएका थिए। कुन युद्धको कुरा गर्नुभयो बाबाले? पहिलो विश्वयुद्धको कि दोस्रो? दोस्रो विश्वयुद्धमा जुन जापानको हिरोसिमा नागासाकीमा बम खसाएका थिए, त्यो दोस्रो विश्वयुद्धमा दुईवटा बम खसाएका थिए। अहिले त त्यति बेला बमको वेट कति थियो अरे? 7-8 किलो थियो अरे। अहिले त 12,000 किलोको बम बनाएको छन् अरे। Push the button finish the world भन्छन्। कोठामा बसेर बटन दबाएको भरमा विश्व विनाश गर्ने शक्तिशाली बमहरू बनाइराखेका छन्। त्यसैले बाबाले भन्छ अहिले त धेरै बनाएका छन्, बुझ्ने कुरा हो नि। तिमीले सम्झाउनु छ यो उही महाभारत लडाइँ हो। ठुला ठुला मानिसले पनि भन्छन् यदि लडाइँ बन्द नगरे सारा दुनियाँलाई आगो लाग्छ। तिमीले जानेका छौ आगो त लाग्नु नै छ। बाबाले आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। राजयोग हो नै सतयुगको लागि। जुन देवता धर्म प्राय लोप भएको छ त्यही फेरि स्थापना गर्नुहुन्छ। अहिले कलियुग हो, यसपछि सतयुग आउनुपर्छ। अहिले कलियुग विनाशका लागि यो महाभारी महाभारत लडाइँ हुन्छ। यो सबै राम्रोसँग धारण गरेर ज्ञान किन सुनेको अरे? सम्झाउनु छ, किनकि मनुष्य हुन् आसुरी सम्प्रदाय, त्यसैले खबरदारी राख्नु छ। कल्प पहिला जस्तै जे विघ्न पर्नु छ त्यो अवश्य पर्छ। यो बनी बनाऊ ड्रामा हो, हामी बाँधिएका छौँ। यादको यात्रा कहिल्यै भुल्नु हुँदैन। गीत पनि छ नि, आजको गीत त सजिलो थियो, तर यादको यात्रा कहिल्यै भुल्नु हुँदैन भन्न के गीत छ होला? गीत पनि छ नि, रात के राही थक मत जाना, सुबह की मंजिल दूर नहीं। यसको अर्थ कसैले बुझ्न सक्दैन। रात पुरा भएर दिन आउँदैछ, आधा कल्प पुरा भयो, अब सुख सुरु हुन्छ। बाबाले मनमना भवको अर्थ पनि सम्झाउनु भएको छ। केवल गीतामा कृष्णको नाम लेख्नाले त्यो तागत रहेन। कृष्णलाई कहिल्यै सर्वशक्तिमान भन्न सकिँदैन। उनले त पुरा कति जन्म लिनुहुन्छ? पहिलो श्री कृष्णले 84 जन्म लिन्छन्। त्यसैले गीतामा त्यो तागत रहेन। अब हामीले सबै मनुष्य मात्रको कल्याण गरिरहेका छौँ। कल्याणकारी जो बन्छ उनलाई वर्षा मिल्छ। यादको यात्रा बिना कल्याण हुन सक्दैन। जति धेरै बाबाको याद गर्यो त्यति हाम्रो कल्याण हुन्छ। यस समयमा सबै विपरीत बुद्धि छन्, भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। तिमीले सम्झाउनु छ उहाँ बेहदका बाबा हुनुहुन्छ। बेहदका बाबाबाट नै बेहदको वर्षा मिल्छ। तिमीले नै 84 जन्म लिन्छौ, ज्ञान त तिमीले सुनिरहन्छौ, तर अहिले तिमीले त्यो प्र्याक्टिकलमा देखेका छौ। दिन प्रतिदिन तिमीहरू कहाँ धेरै नयाँ नयाँ आइरहन्छन्। अहिले नै यदि ठुला ठुला मानिसहरू आयो भने त फेरि समय नै लाग्दैन, तुरुन्तै प्रत्यक्षता हुन्छ नि, हङ्गामा हुन्छ। त्यसैले युक्तिसँग बिस्तारै बिस्तारै चलिरहन्छ। यो हो नै गुप्त ज्ञान, कसैलाई थाहा पनि लाग्दैन कि यिनले के गरिरहेका छन्। यहाँ आएर यत्तिकै बसेर हेर्दा के थाहा हुँदैन, एक दिन एकछिन हेर्दा त यो भगवानको कार्य हो भन्ने कुरा कसैलाई थाहा नै हुँदैन, अरू कसैले जान्नै सक्दैन। भगवान उवाच, तमो प्रधानबाट सतो प्रधान बन्नु छ भने मलाई याद गर अनि पाप विनाश हुन्छ। पवित्र बन्यो भने साथैमा लैजान्छु। अघि नै के भन्नुभएको बाबाले? घुर्क्याएर गरे गर, नगरे नगर, पवित्र बन्यो भने साथैमा लैजान्छु। मुक्ति त सबैलाई मिल्नु छ, सबै रावण राज्यबाट मुक्त हुन्छन्। तिमीले भन्छौ शिवशक्ति ब्रह्मा कुमार कुमारीले नै श्रेष्ठचारी दुनियाँ स्थापना गर्छन्। परमपिता परमात्माको श्रीमतमा कल्प पहिला जस्तै गरेर 5000 वर्ष पहिला श्रेष्ठचारी दुनियाँ थियो। यो बुद्धिमा राख्नुपर्छ। मुख्य पोइन्टहरू बुद्धिमा धारण भएपछि मात्र यादको यात्रामा रहन सक्छ। मुरलीका कुराहरू बुद्धिमा मुख्य पोइन्टहरू धारण भएपछि मात्रै हामीले बुद्धिमा बाबाले आज मुरलीमा यस्तो भन्नुभएको थियो, यो भन्नुभएको थियो, यो गर भन्नुभएको छ, यस्ता कुराहरू बुद्धिमा चिन्तन चलाइराख्यो भने बल्ल बाबाको याद गर्दा पनि रमाइलो लाग्छ। कसैले सम्झिन्छन् समय त अझै बाँकी छ, पछि गएर पुरुषार्थ गरिहाल्छु, तर मृत्युको नियम कहाँ छ र, भोलि नै मरे भने त? त्यसैले यस्तो नसम्झ, के नसम्झ, अन्त्यमा फड्को मार्छु, यो विचारले अझै गिराइदिन्छ। जति हुन सक्छ पुरुषार्थ गर्दै गर। श्रीमतमा हरेकले आफ्नो कल्याण गर्नु छ, आफ्नो जाँच गर्नु छ। बाबालाई कति याद गर्छु र कति बाबाको सेवा गर्छु। के जाँच गर्ने अरे? मैले बाबालाई कति याद गर्छु? 63 जन्मको विकर्म विनाश गर्न, ऋण तिर्नलाई बाबाको याद गर्न पर्यो। सतयुगमा ठुलो पद गर्नका लागि, कमाइ गर्नका लागि सेवा गर्न पर्यो। त्यसैले आफ्नो जाँच गर्नु छ, बाबालाई कति याद गर्छु र कति बाबाको सेवा गर्छु। तिमी ईश्वरीय रुहानी सेवाधारी हौ।
तिमीले आत्माहरूको उद्धार गर्छौ, आत्मा पतितबाट पावन कसरी बन्न सक्छ, बाबाले त्यसको युक्ति बताउनुहुन्छ। कृष्णलाई याद गरेर विकर्म विनाश हुँदैन। उनी त राजकुमार थिए, उनले प्रारब्ध भोगे, उनको महिमाको पनि आवश्यकता छैन। देवताहरूको महिमा के गर्ने हो? बर्थडे त सबैले मनाउँछन्। आज यहाँ बर्थडे छ भने बाबालाई थाहा भए जस्तो छ है। बर्थडे त सबैले मनाउँछन्, यो त सामान्य कुरा हो। बाँकी उनीहरूले के गरे, सिँढी त झर्दै नै आउँछन्। राम्रा वा नराम्रा मनुष्य त हुन्छन्। श्रीकृष्ण जन्माष्टमी सबैले मनाए पनि जन्मेपछि त मर्नुभएको पनि देखाउँछ, त मरेपछि फेरि कहाँ जानुभयो, के गर्नुभयो, त्यसको बारेमा त कसैलाई थाहा छैन। बाबाले भन्नुभयो सिँढी त झर्दै नै आउँछन्, राम्रा वा नराम्रा मनुष्य त हुन्छन्, हरेकको पाठ आफ्नो छ। यो हो बेहदको कुरा, मुख्य हाँगा बिँगा गनिन्छ, बाँकी पातहरू त अनेक छन्। तिमीलाई कहाँसम्म, तिनलाई तिमीले कहाँसम्म गन्ती गरिरहन्छौ? बाबा सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू के भन्नुहुन्छ? मेहनत गर, सबैलाई बाबाको परिचय देऊ ताकि बाबासँग बुद्धि योग जुट्न सकोस्। बाबा भन्नुहुन्छ सबैलाई भन, पवित्र बन्यौँ भने मुक्तिधाममा जान्छौँ। दुनियाँलाई कहाँ थाहा छ र महाभारत लडाइँद्वारा के हुन्छ? यो यज्ञ रचिएको छ किनकि नयाँ दुनियाँ हुनुपर्छ। हाम्रो यज्ञ पुरा भएपछि सबै यस यज्ञमा नै, भक्तिमा नै यज्ञ पुरा भएपछि भए जति सबै कुरा सबैले मिलेर स्वाहा स्वाहा गर्नुहुन्छ। बाबाले हाम्रो यज्ञ पुरा भएपछि सारा दुनियाँ नै यसमा स्वाहा हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, सच्चा सच्चा ईश्वरीय सेवाधारी बनेर, सच्चा सच्चा के बनेर, ईश्वरीय सेवाधारी बनेर आत्माहरूलाई उद्धार गर्ने सेवा गर्नु छ। आत्माहरूलाई उद्धार गर्ने सेवा गर्नु छ, सबैको कल्याण गर्नु छ, सबैको कल्याण गर्नु छ, सबैलाई बाबाको परिचय दिनु छ। सच्चा सच्चा ईश्वरीय सेवाधारी बनेर सबै आत्माहरूलाई उद्धार गर्ने सेवा गर्नु छ, सबैको कल्याण गर्नु छ, सबैलाई के गर्नु छ? बाबाको परिचय दिनु छ। परिचय दिँदा पनि कसरी देऊ भन्नुभएको? भगवान आउनुभएको छ नभन, के भन? दुईवटा बुवाको परिचय देऊ, युक्तिपूर्वक ज्ञान सुनाऊ भन्नुहुन्छ। 2 नम्बर छ, सबैभन्दा प्रिय वस्तु को हो? सबभन्दा प्यारो हो नाति नातिना, छोराछोरी, श्रीमान श्रीमती। बाबाले भन्नु सबैभन्दा प्रिय वस्तु बाबालाई प्यारसँग याद गर्नु छ। बाबालाई कसरी याद गर्ने? प्यारसँग याद गर्नु छ। बनी बनाऊ ड्रामामा अटल रहनु छ। बनी बनाऊ ड्रामामा अटल रहनु छ। विघ्नहरूसँग डराउनु हुँदैन। विघ्न परिरहन्छ, टरिरहन्छ, डराउनु हुँदैन। सबैभन्दा प्रिय वस्तुलाई प्यारसँग याद गर्नु छ। बनी बनाऊ ड्रामामा अटल रहनु छ। विघ्नहरूसँग डराउनु हुँदैन। आज बाबाको वरदान छ, मेपनको बोझलाई समाप्त गरेर प्रत्यक्ष फलको अनुभव गर्ने बालक सो मालिक भव। मेपनको बोझलाई समाप्त गरेर प्रत्यक्ष फलको अनुभव गर्ने बालक सो मालिक भव।
Om Shanti Shanti ज्योति जगा लो, होगा दूर अंधेरा। ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति।
के थियो आज वरदान? मेपनको बोझलाई समाप्त गरेर प्रत्यक्ष फलको अनुभव गर्ने के भव? बालक सो मालिक भव। सानो बच्चालाई बुवा आमाले गाली गर्नुभयो भने पनि, साथीसँग झगडा भयो भने पनि रिसाइराख्छन् त, एकैछिन रिसाउँछन्, फेरि खेलिहाल्छन्, मिलिहाल्छन्। त्यस्तै बाबाले पनि के भन्नुहुन्छ? मेपनको बोझलाई समाप्त गरेर प्रत्यक्ष फलको अनुभव गर्ने बालक सो मालिक भव। कुनै पनि प्रकारको मेपन आयो भने त्यसको बोझ शिरमा आउँछ। तर जब बाबाले भनिरहनु भएको छ सबै बोझ मलाई देऊ, तिमी केवल नाच, उड, अरू के के गर, खाऊ पिऊ मौज गर, फेरि सेवा कसरी होला, भाषण कसरी गर्ने भन्ने प्रश्न किन गर्छौ? के पनि नसोध अरे बाबालाई, बाबा ज्ञान कसरी सुनाउने, सेवा कसरी गर्ने भनेर पनि त्यो चिन्ता पनि तिमी नल्याऊ, त्यो बोझ पनि के गर, मलाई नै देऊ भन्नु। बच्चाहरूले चिन्ता गरेको बुवा आमालाई राम्रो लाग्छ त? लाग्दैन। त्यसैले बाबाले भन्नुहुन्छ बोझको महसुस तब हुन्छ जब मैले गर्नुपर्छ, म जिम्मेवार हुँ, म भइन भने के होला भनेर सङ्कल्प चलेपछि अनि बोझ शिरमा आउँछ। तर बाबाले भनिरहनु भएको छ सबै बोझ मलाई देऊ, तिमी केवल नाच, उड, डड्डर छ, फेरि सेवा कसरी होला, भाषण कसरी गर्ने भन्ने प्रश्न किन गर्छौ? तिमीले केवल आफूले निमित्त सम्झेर पावर हाउससँग कनेक्सन जोडिराख, निराश नबन। हाम्रो ड्युटी भनेको के? आफूले आत्मा सम्झिने, आफ्नो मन र बुद्धिलाई शिव बाबासँग जोडिराख्ने। पावर हाउससँग कनेक्सन जोडिराखे त फेन चलाए फेनै घुम्छ, बत्ती बाले बत्ती नै घुम्छ, जे गर्नु पर्यो त्यो सजिलो हुन्छ नि, बाँकी कनेक्सन लाइन आइराखेको हुनुपर्छ। त्यस्तै बाबाले भन्नुहुन्छ तिमीले केवल आफूले निमित्त सम्झेर पावर हाउससँग कनेक्सन जोडिराख, निराश नबन। बाप दादाले सबै थोक स्वत गराइदिनुहुन्छ, सबै कुरा एकदम समयमा हुन्छ। एक मिनट अगाडिसम्म पनि हामी कति आत्तिराख्छौँ नि, तर हुने समयमा त हामीले सोचेभन्दा कति राम्रोसँग सबै कुरा भइराखेको छ। सधैँ यस्तै यस्तै अनुभव गर्दा पनि फेरि गर्न परेपछि फेरि आत्तिहालिन्छ। त्यसैले बाबाले भन्नुहुन्छ निमित्त बनेर गरिराख, मन र बुद्धिको कनेक्सन जोडिराख, निराश नबन। बाप दादाले सबै थोक स्वत गराइदिनुहुन्छ। बालक सो मालिक सम्झेर श्रेष्ठ स्टेजमा स्थित रहने गर। मनबाट आत्तिनुहुन्न, मनमा सधैँ राम्रै सोचिराख्नुपर्छ, मनलाई मनाइराख्नुपर्छ, बाँकी अरू सबै थोक बाबाले गरिदिनुहुन्छ। त्यसैले बाबाले भन्नुभयो बालक सो मालिक सम्झेर श्रेष्ठ स्टेजमा स्थित रहने गर अनि प्रत्यक्ष फलको अनुभूति गरिरहनेछौ। सङ्गम युगमा परमात्मा पालनाको अनुभूति गर्न छ भने मैले गर्नुपर्छ भनेर सोच्दै नसोच, बाबा हुनुहुन्छ, समयमा भइहाल्छ। आफ्नो ठाउँबाट गर्ने मेहनत गरिराख्ने, तर हुँदैन कि भनेर के नगर्ने, निराश नहुने। बाबाले भन्नुहुन्छ सबै कुरा बाबाले आफै गराइदिनुहुन्छ। के गर्ने अरे? भाषण के गर्ने, सेवा कसरी गर्ने, त्यो पनि नसोच, त्यसले पनि चिन्ता हुन्छ, बोझ हुन्छ भन्। कति प्यार गर्नुहुन्छ है बाबाले हामीलाई। बाबाले भन्नु बालक सो मालिक सम्झेर श्रेष्ठ स्टेजमा स्थित रहने गर अनि प्रत्यक्ष फलको अनुभूति गरिरहनेछौँ। त्यसको लागि के गर्नु पर्यो? मैले गर्नुपर्छ भन्ने बोझलाई समाप्त गर्नु पर्यो। स्लोगन छ ज्ञान दानको साथ साथै गुण दान गर्यौ भने सफलता मिलिरहन्छ। मुखले त राम्रो राम्रो मिठो मिठो ज्ञान सुनायो, तर मान्छेले हेर्दा व्यवहार त्यस्तो देख्नु भएन भने सेवा हुँदैन, सफलता हुँदैन। सफलताका लागि जे हामीले ज्ञान सुनाउँछौँ, बोल्छौँ, त्यो हाम्रो व्यवहारमा पनि अरूले देख्न खोज्नुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ, ज्ञान दानको साथसाथै गुण दान गर्यौ भने सफलता मिलिरहन्छ। ओम शान्ति। आज हाम्रो सोमबारको व्रत के? आज दिनभरि जे जे परिस्थिति आए पनि, परीक्षा आए पनि के गर्ने? सर्लक्क बाबालाई जिम्मा लगाइदिने। तर आफ्नो हाम्रो सेवा चाहिँ के, हामीले चाहिँ के गरिराख्ने? आफूले आत्मा सम्झिराख्ने, बाबासँग मन र बुद्धिको कनेक्सन जोडिराख्ने, सबै कुरा कल्प पहिला भइसकेको छ, हुन्छ भनेर मनबाट ढुक्क हुने, निराश नहुने। यसो गर्यो भने सबै कुरा समयमा सोचेभन्दा राम्रो हुन्छ। तर कसलाई त सम्झिराख्नुपर्छ? बाबालाई सम्झिराख्नुपर्छ। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, योगबलद्वारा नै तिमीले आफ्नो विकर्ममाथि विजय प्राप्त गरेर विकर्माजीत बन्नु छ। योगबलले नै पाप नाश हुन्छ। त्यसैले आज बाबाले भन्नु, आफूले आफैलाई जाँच गर, मैले कति बाबाको याद गर्छु अनि कति मैले सेवा गर्छु भनेर आफूले आफैलाई जाँच गर्ने। कसलाई पुरुषार्थ गर्न मन लाग्दैन अरे? अन्तिम समयमा विनाशको बेलामा म फट्को मार्छु, पुरुषार्थ गर्छु, अहिलेदेखि के दुःख गरिराख्ने, परेपछि टर्छ भन्नेहरूले अन्तिम समयमा धोका पाउनुहुन्छ। किनकि अन्तिम समय भनेको कहिले हो नै थाहा हुँदैन, 1 सेकेन्ड 2 सेकेन्ड अगाडि पनि थाहा हुँदैन। पानी खाएर घाँटी सुकेर पानी खाएर प्यास बुझाउन खोजेकाहरू पानी खाँदा अड्केर शरीर छोडेकाहरूको पनि कति हामीले कुरा सुन्छौँ। त्यसैले जुनसुकै समय पनि अन्तिम घडी हुने हुनाले अल्छी नगर, हेलचेक्राइ नगर भन्नुहुन्छ बाबाले। ओम शान्ति। यति धेरै प्यार गर्ने, पालना दिने बाबालाई सुक्रिया गरौँ। यसलाई बन्द गर्नु त। ओम शान्ति।